थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। किसानको समस्या विज्ञको जवाफ कार्यक्रम हेलो किसान हेर्नको लागि टेलिभिजन सेट अगाडि बसिरहनुभएका तमाम आदरणीय दर्शकहरूमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता गोपाल आलेमगर। सधैँ तपाईँहरूकै गुनासा र समस्यालाई सम्बोधन गर्नको लागि कार्यक्रम हेलो किसानमा उपस्थित भइसकेका छौँ। यदि तपाईँहरूको पनि कृषि सम्बन्धी गुनासा र समस्याहरू छन् भने हाम्रो स्टुडियोको सम्पर्क नम्बर 5530 222 मा सम्पर्क गर्न सक्नुहुनेछ। विशेष गरी आज हामी हेलो किसानको बसाइमा गोलबेडा खेतीको अवस्था र यसबाट झेलिरहेको, यसबाट माथि उठ्नको लागि के कस्ता सावधानीहरू अपनाउन सकिन्छ भन्ने विषयमा आज हामी हेलो किसानको बसाइमा चर्चा गर्नेछौँ र तपाईँहरूकै जिज्ञासा र समस्यालाई सम्बोधन गर्नको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you.
मैले प्रसङ्ग थोरै जोडिहालेँ। यो जस्तो अहिले मौसमी र बेमौसमी गोलभेडा खेतीमा कृषकहरूको आकर्षण एकदमै बढिरहेको अवस्था छ।
बढेको बिल्कुल ठिक हो।
अहिले समसामयिक रूपमा किसानहरूले झेलिरहेको समस्या के पर्छ गोलभेडा खेतीमा?
अब हेर्नुहोस्, अब कतिपय कृषकले गोलभेडा रोपेर फुल्न पनि थालिसक्यो, कतिपय कृषकहरू रोप्दैछन्, कतिपय कृषकले बिउ छर्दैछन्। भने यो असारको 15सम्म हामीले गोलभेडा खेती मध्य पहाडमा गरे हुन्छ, टनलभित्र मध्य असारको 15सम्म रोपे हुन्छ। तर यो फागुनमा रोपेको र चैतमा रोपेको टमाटरमा के छ भने अहिले देखेको चाहिँ भक्तपुर हो, काठमाडौँको उत्तरी भेग हो, पश्चिम भेग हो, ललितपुरको केही भागहरूमा चाहिँ के देखेको छ भनेदेखि टमाटरको चाहिँ बिरुवा रोपेको छ, मुन्टा सर सर बढ्न पर्नेमा चाहिँ मुन्टा टुङ्गेर त्यसमा फुल फुलेको छ, हेर्नुहोस्, होचो बोट भएको छ, हेर्नुहोस् है। यो समस्या चाहिँ धेरै नै त्यो काठमाडौँ भक्तपुरमा देखेको छ है। त्यो समस्या चाहिँ एउटा त्यो देखाएको छ। अब अर्को समस्या के छ भने बिरुवा रोपेको छ, बिरुवा चाहिँ तपाईँको तल चाहिँ डाँठ कुहिएर मरेको छ है। दुईवटा समस्या। तेस्रो समस्या सधैँभरि लाग्ने यो व्हाइट फ्लाई र टुटा, टुटा बिहारदेखि नै आइसकेको छ। जुन टुटा भन्ने जुन किरा छ त्यसले बिहारदेखि खान थालेको छ र व्हाइट फ्लाई पनि छ है। अब यी चिजहरूमा कृषकको सावधानीमा कृषकले सावधानी पुऱ्याउनु भएन भने, होस गर्न भएन भने उहाँले तपाईँको चाहिँ ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ, किनभने आम्दानी लिन सक्नुहुन्न। र खुसी खबर अहिले पालि के छ भने गोलभेडा खेती पोहोर एकैचोटि चैतमा रोप्थे पहिले पहिले काठमाडौँ भ्याली पहाडमा, काठमाडौँ, भक्तपुर, ललितपुर, मकवानपुर, काभ्रे, सिन्धुपाल्चोक यो जम्मा सबै एरियामा चाहिँ चैतमा रोप्थे। अब अहिले चाहिँ के छ, कोहीले फागुन रोपेका छन्, कोहीले चैतमा रोपेका छन्, बाँडेको छ है।
भनेपछि 12 मास चाहिँ गोलभेडा फलाउन सकिने भयो।
सकिने भयो। अनि एकैचोटि त्यो ग्लट भएर एकदम धेरै भएर आउने भएन र खटाइ खटाइ जस्तो किसिमबाट आउँछ र गोलभेडा भाउ चाहिँ कृषकले पोहोर परार जस्तो चाहिँ सस्तोमा बिक्री गर्नु पर्दैन भन्ने मैले अनुमान गरेको छु। अब
ठिक छ, यो हजुरसँगको प्रसङ्गलाई म जोड्ने छु। यतिखेर हामीसँग पाल्पाबाट कोही जोडिनु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रम हेलो किसानमा।
हेलो।
हजुर हजुर, हजुरको समस्या के छ र हजुरको शुभ नाम बताउनुहोस्।
हेलो, हजुर
हेलो, हजुर
नमस्ते।
नमस्ते।
हजुर सर, यो टमाटरमा टुटा लाग्यो कि के गर्ने होला?
ले तपाईँले कागज र कलम लिएर बस्नुभएको छ?
कागज र कलम त ल्याएन सर।
तैपनि अब चाहिँ आज लेख्नु नभए पनि भरे 10 बजे लेख्नुहोस् है, किनभने यो चाहिँ अब लेखेन भने भुलिन्छ होइन, अथवा भरे पनि हेर्नु भ्याउन लेख्न नि भ्याउन भएन भने तपाईँको एग्रोभेटमा गएर मलाई सोध्नुहोस्, अनि त्यो एग्रोभेटलाई म यो औषधि दिएँ भन्छु है।
हजुर हजुर
एक नम्बर सुन्नुहोस्, एक नम्बरमा टुटाको लागि टुटाको पासो राख्नुपर्छ, बुझ्नुभयो?
हजुर
टुटाको पासो राख्नुपर्छ। त्यस एउटा टनलमा तपाईँको एटलिस्ट दुईवटा राख्नुपर्छ। पानी आरीमा बाल्टीमा पानी राखेर पानीमा टुटाको फेरोमोन ट्र्याप राख्ने है।
हजुर
त्यसले चाहिँ 100% कन्ट्रोल गर्दैन, त्यसले चाहिँ थाहा हुन्छ कि मसँग टुटा कति छ भने थाहा हुन्छ। दुई नम्बरमा तपाईँ तिनवटा अर्ग्यानिक विषय छन् है, एउटा निम एक पम्पको लागि 30 ml, एउटा म्याक्स गार्ड भनिन्छ, एकदम अर्ग्यानिक हो, एकदम काम गर्छ यसले, म्याक्स गार्ड भनिन्छ, तपाईँको 8 ml हाल्नुहोस् हो, बुझ्नुभयो?
हजुर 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 हजुर
अनि एउटा अर्को चाहिँ स्नेक भेनम भनिन्छ, त्यो चाहिँ एक पाकेट 5 ग्राम भन्छ, त्यो हाल्नु।
हजुर
तिनटै मिसाएर हाल्नुभयो भने तपाईँको आज बिहान हाल्यो भने बेलुकासम्म त्यो चाहिँ जम्मै किरा मरिसकेको हुन्छ। अब यसमा तपाईँले के गर्नुपर्छ, मुन्टादेखि हाल्दै हो भने यो मुन्टामा लाग्छ, अनि तल खेत पनि तल नै हाल्ने, तल फेदमा जराको माटो वरिपरि फेदमै हाल्ने, त्यो फेदमा नै बसेको हुन्छ है।
अनि हजुर अनि यो सर ऊ हाल्न हुन्छ कि नै?
के पिना बोटको वरिपरि, बोटको वरिपरि बोटदेखि एक बित्ता टाढा 4 उमल गहिरो 4 उमल चौडाइ गरेर तपाईँको हाल्न सक्नुहुन्छ।
पिना पिना हजुर
तर सबभन्दा राम्रो के छ भने बिरुवा रोपिसक्नुभयो तपाईँले,
मेरो फल्न लाग्छ सर।
हो, त्यसो भए तपाईँले के गर्न सकिन्छ, 1 केजी पिना लिनुहोस् हिसाब, 5 लिटर पानी लिनुहोस्, त्यो 7 दिन राख्नुहोस्, अनि त्यो पानी चाहिँ तपाईँको चाहिँ वरिपरि बिरुवाको वरिपरि एउटा बोटलाई 100 ml हालिदिनुहोस् है, फेददेखि टाढा एकदम लाग्छ।
हजुर
किनभनेदेखि तपाईँको अब त बोट बढिसक्यो भने तुरुन्तै खान पर्छ त्यसलाई है। त्यो भ्याउनु भएन भने बोटको एक बित्ता टाढा चारो मल गहिरो, चारो मल चाहिँ तपाईँको चौडाइ गरेर त्यहाँ वरिपरि एउटा बोटलाई कमसेकम पिना हाल्नुहुन्छ भनेदेखि सक्नुहुन्छ निमको पिना, पाइएन भने तोरीको पिना एउटा बोटमा 20 देखि 25 ग्राम हाल्नै पर्छ है।
ए ल हजुर हस्
ल ल, के नबुझेदेखि पछि सोध्नु होला है। ल हस्।
हस् हस्।
हामीले सुरुमै प्रसङ्ग कोट्याउँदै थियौँ कि टुटाको सङ्क्रमण बढ्दो रूपमा छ। अब जुन भन्नुभयो नि यी कुराहरूमा चाहिँ आम किसानहरूको सावधानी कतिको पुगेर देख्नुहुन्छ तपाईँले?
होइन, पहिलेको सुरु भयो तपाईँलाई थाहा छैन होइन, यो कृषि टिभीबाट हामी टुटा आयो भनेको हो होइन। 3 वर्ष अगाडिभन्दा अहिले सचेतन छ, तर वास्तवमा त कृषकले अझ चाहिँ होस गर्न पुर्याउन सकेको छैन। जो जो चाहिँ कृषकले बुझेको छ, जो चलाक छ उसले चाहिँ टुटा नर्सरीदेखि हालेको छ। जो कृषकलाई आएपछि हालाउन भन्ने कृषकको सर्वनाश बनाइसकेको छ। मैले चाहिँ अस्ति पनि तपाईँको चाहिँ धेरै ठाउँमा घुमेँ है, सबै ठाउँमा टुटै टुटामै देखेँ। र त्योदेखि बाहेक कृषकलाई होस गर्नु पनि अर्को माइट आएको छ एउटा, सुलसुले र थ्रिप्स र माइट भन्ने आएको छ, त्यो पनि त नर्सरीदेखि बेडदेखि आएको छ। किनभनेदेखि यो हुनको मुख्य कारण के भनेदेखि हामीले 7, 8, 10 वर्षदेखि नै हामीले चाहिँ गोलभेडा खेती एउटै टनलमा खेती गरिरहेका छौँ। वास्तवमा हामीले घुम्ती पाले गर्नुपर्ने, बाली चक्र अपनाउनु पर्ने होइन। टनल बनिसकेको चाहिँ झिक्न सकेन, त्योभित्र बरु हामीले चाहिँ एक वर्ष गोलभेडा खेती गर्ने, अर्को वर्ष काउली बन्दा खेती गर्ने, अथवा अर्को वर्ष त्यो गोलभेडा खेती गर्नु के अरे सिमी बोडी गर्नुपर्ने, त्यो गर्न सम्भव नभए भएन। गोलभेडाको जति आम्दानी दिएन। त्यस्तो अवस्थामा कृषकले त के गर्नुपर्छ, म के भन्छु भने जहिले पनि तपाईँको चाहिँ जग्गा चाहिँ गोलभेडा रोप्नुभन्दा पहिले नै जग्गा तयार गर्ने, तयार गर्दाखेरि चाहिँ गाई भैँसी मल पर्याप्त मात्रामा हाल्ने, अनि त्यसपछि उहाँले चाहिँ अरू मल जे जे हाल्नुहोस् हाल्नुहोस्, सुपर मल्टिप्लाई, डिएपी, पोटास हाल्ने पनि हाल्नुहोस्, तर एउटै कुरा नहाल्नु है, ट्राइकोडर्मा तपाईँले कम्पलसरी हाल्नुपर्छ। एउटा बोटलाई 1 देखि 2 ग्राम, एक रोपनलाई 1 केजी हाल्नै पर्छ तपाईँले। सेरोमोनास भन्ने छ 1 केजीमा एक रोपनी 1 केजी तपाईँले हाल्नै पर्छ। अनि तपाईँको चाहिँ नोने माटो जहाँ पनि निमाटो छ, निमाटो हाल्नै पर्छ तपाईँको चाहिँ आधा किलो। नोने माटोमा धुलो हुन्छ, प्यासिलोमाइसिस भन्छ, त्यो नेमाटोड खाने चाहिँ जीवाणु हो। त्यसपछि कृषकले के गर्नुपर्छ, निमको पिना पाएदेखि एक रोपनीमा तपाईँ 15 देखि 20 किलो हाल्नुभयो भने तपाईँ निर्धक्क भएर चाहिँ तपाईँको चाहिँ गोलभेडा राम्रो फल्छ।
अब मैले यहाँनिर अलिकति तपाईँलाई रोक्न चाहेँ, यहीँनिर अलिक रोक्न चाहेँ।
त्यसपछि
अघि नै जुन तपाईँले घुम्ती बालीको कुरा गर्नुभयो नि, त्यतिखेर चाहिँ जस्तो ठिक छ, यो प्रसङ्गलाई म जोड्ने नै छु। यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा कोही जोडिनु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रम हेलो किसानमा।
हजुर हजुर डाक्टर साहब नमस्कार।
ध्रुवजी, यहाँको ठिक छ, ध्रुवजी यहाँको समस्या के छ राख्न सक्नुहुन्छ?
सर
भन्नुहोस् भन्नुहोस्।
म भक्तपुरबाट ध्रुव लामा बोलेको होइन हजुर।
हजुर हजुर।
अनि त्यही मैले गोलभेडाहरू लगाएको थिएँ सिर्जना र सम्झना भन्ने जातको। हजुर साथीहरूको लैलैमा लाएर यताउतिबाट त्यही बिउ पुर्याइदिएको थिएँ, त्यही बिउ चाहिँ बेरमा नर्सरी राखेर लगाएको। अहिले मुन्टा नि छैन, कुनैमा मुन्टै छैन कुनैमा पनि, अनि कुनैमा त फुल फुलिरहेछ, कुनैमा भनेपछि न मुन्टा छ न फुल छ, के भएको होला?
ल ठिक छ ध्रुवजी, सुन्नुहोस्, तपाईँलाई सुनिरहनुहोस् है।
हजुर
एक नम्बरमा यो मुन्टा आएपछि मात्रै मुन्टा बढ्दै गएर फुल फुल्ने हो। मुन्टा नै छैन, मुन्टा आउने ठाउँमा चाहिँ फुल आयो भने त्यो बोटको उचाइ बढ्दैन, 2 फिट 1.5 फिटभन्दा बढी हुँदैन है।
हजुर हजुर।
यसका तिनवटा कारण हुन्छ। एउटा कारण के भनेदेखि तपाईँको चाहिँ नि वातावरण एकदम चिसो अवस्थामा बिउ राखेको भए पनि त्यो पनि एउटा हुन्छ। 2 नम्बरमा तपाईँको चाहिँ त्यो बिउ उम्रिने बित्तिकै दुईवटा गह्रे पात आउने बित्तिकै मसिनो बिचको पात आउने बेला यदि टुटाले, माइटले, चुस्ने क्रियाले, भुसुनाले खायो भने त्यो मुन्टा खायो भने मुन्टा चाहिँ आउँदैन। अनि अर्को सबभन्दा ठुलो धेरै मेजोरिटी चाहिँ बिउमा विकृति, बिउ राम्रो नभएको, आमा हाइब्रिड भएको हुनाले आमामा नि विकृति भयो अथवा बाउमा विकृति भयो, बाउ र आमामध्ये एउटामा विकृति भएर त्यसबाट निस्केको सन्तान चाहिँ विकृति अपाङ्ग भएको हो। त्यस कारण जुन ठाउँबाट बिउ क्रस भइरहेको छ त्यो ठाउँमा चाहिँ तपाईँको चाहिँ आमा बाउ राम्रो खालको स्ट्यान्डर्डको भएन, त्यो स्ट्यान्डर्ड नभएको हुनाले त्यो विकृति आएको हो। अब तपाईँले के गर्नुपर्छ भने यो समस्या तपाईँले भन्नुभयो, मैले पनि जानिहालेँ। अब तपाईँले के गर्नु पर्यो भनेदेखि त्यो बोट ओखलेर फाल्नु मिल्छ नि, नफालो भन्छु म। त्यस कारण दुईवटा बोटको यो बिचमा तपाईँको तुरुन्तै इम्प्रुभ सिर्जनाको बिउ राख्नुहोस्, बिउ चाहिँ बिउ बनाएर रोप्नुहोस्। त्यति बेलासम्म चाहिँ इम्प्रुभ सिर्जना रोप्ने यो फुलसिया हुन्छ, फलिरहेको हुन्छ, मुन्टा आए पनि यसको पनि 2-3 केजीसम्म फल्छ।
त धेरै फल्दैन, 2-3 केजी फल्छ। त्यस कारण दुईवटा बोट तपाईँसँग छ भने बिचमा इम्प्रुभ सिजनमा रोपिदिनुहोस्। इम्प्रुभ सिजनमा रोप्ने बेलासम्म यो चाहिँ तपाईँको पाक्न थाल्छ र इम्प्रुभ सिजनमा फल्ने बेला चाहिँ यो चाहिँ पाकेर सिद्धिन्छ, यो ओखरेर फाल्नुहोस् अनि इम्प्रुभ सिजनलाई ढाक्छ, तपाईँ नोक्सानबाट बचाउन सक्नुहुन्छ। होइन म त्यसो गर्दैन भने चाहिँ जम्मै बोट उखालिदिनुहोस् अनि भोलि नै तपाईँको चाहिँ इम्प्रुभ सिजनमा बिरुवा तपाईँको समय बिरुवा पाएदेखि लगाउनुहोस्। त्यो बिरुवा तपाईँले पाउन चाहियो भने यही फोनमा कन्ट्याक्ट गर्नुहोस्, कृषि टिममा फोन गर्नुहोस्, हामी तपाईँलाई एभाइलेबल गरिदिन्छौँ।
ठिक छ, लामा सरले जुन जिज्ञासा राख्नुभयो त्यसको समाधान पाइसक्नुभयो। मैले अघि नै हजुरलाई त्यहाँ रोक्नुको कारण के थियो भने, ठिक छ, प्रकाश पोखराबाट प्रकाश सुवेदीजी हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। सुवेदीजी, यहाँको समस्या के छ राख्न सक्नुहुन्छ?
हेलो
हेलो सुवेदीजी, यहाँको समस्या के छ राख्न सक्नुहुन्छ?
डाक्टर साहब, नमस्कार डाक्टर साहब।
नमस्ते। नमस्ते, भन्नुहोस्।
यो मैले चाहिँ 6 इन्टु 12 को चाहिँ टनेल बनाउन लागेको, त्यसमा चाहिँ कतिवटा चाहिँ गोलभेडाको बेर्नाहरू लगाउनु मिल्छ र के के राख्नुपर्छ त्यो भनिदिनुहुन्थ्यो कि भनेर।
ल हेर्नुहोस्, 6 इन्टु 12 भने 12 सय 72, एक वर्ग मिटरमा दुईवटा बोट जान्छ, त 6 इन्टु 12 एकदम 150 बोट जान्छ। 6 इन्टु 12 को चाहिँ तपाईँको प्लास्टिक घर छ भने तपाईँको 150 बोट जान्छ। 12 सके 72, 72 दुना 144 हो, 150 बोट जान्छ त्यो टनलमा। त्यो टनलमा 144 जान्छ, त्यो चाहिँ निर्धक्क हुनुहोस्। एक वर्ग मिटरमा दुईवटा बोट जान्छ भने मात्रै row to row 1 metre, plant to plant 50 centimetre, एउटा बोटबाट अर्को बोट 50 सेन्टिमिटर, एउटा लाइनबाट अर्को लाइन अथवा एक ड्यामबाट अर्को ड्याम चाहिँ 1 मिटर चाहिन्छ। त्यसरी राख्दाखेरि तपाईँको चाहिँ लगभग 150 बोट जान्छ है। जुन जहाँसम्म तपाईँ के के राख्ने भन्नुभयो, सबभन्दा पहिले प्रति बोटमा चाहिँ गाई मैँसीको मल छ, पाकेको छ, कुखुरा मल छ भने, गाई मैँसीको मल छ भने एकदम कन्जुस हुनुभयो छैन भने पनि तपाईँ 1 केजी हाल्नुहोस्, नत्र भने म चाहिँ के भन्छु भने 2-3 केजीसम्म हाल्छु। कुखुरा मल पाकेको छ भने एक पाउ हाल्नुहोस्, 250 ग्राम 200 ग्राम हाल्नुहोस्। त्यसपछि तपाईँको चाहिँ डिएपी हाल्नुहोस् 15 ग्राम, पोटास हाल्नुहोस् 15 ग्राम है, युरिया नहाल्नुहोस्। अनि छ भने माटोको भिटामिन आजकल पाउँछ, क्याल्सियम हाल्नुहोस्, नानो कल भन्ने पाउँछ, नानो कल भन्ने पाउँछ, त्यो एउटा बोटलाई 2 ग्राम 1 ग्राम हालिदिनुहोस् है। अनि सुपर मल्टिमिक्स त्यो पनि माटोको भिटामिन हो, सुपर मल्टिमिक्स 10 ग्राम हालिदिनुहोस्। अब त्यसपछि गएर तपाईँ जिङ्क बोरन बायोजम चाहिँ अहिले नहाले हुन्छ, सुपर मल्टिमिक्स हाल्नु पनि त्यो हाल्नु पर्दैन। गाई भैँसी मल, कुखुरा मल, डिएपी, पोटास। अब त्यसमा चाहिँ अब रोग लाग्छ भन्ने डर छ भनेदेखि नयाँ वर्ष भएको हुनाले चाहिँ तपाईँलाई डर छैन। पुरानो 2-3 वर्षदेखि गरेको छ भने तपाईँ चाहिँ ट्राइकोडर्मा हाल्नै पर्छ। किसान ट्राइकोडर्मा भने जति पनि पाउँछ नेपालमा, नेपालमै बन्छ, तपाईँ पोखरामा पनि छ, 2-4 डिस्ट्रिब्युटर छन्। त्यसमा किसान ट्राइकोडर्मा एक रोपनी हो भने तपाईँको चाहिँ हामी 1 केजी हुन्छ, तपाईँको लगभग चाहिँ चौथाइ रोपनी भएन, तपाईँ 200 ग्राम चाहिँ हाल्नुहोस्। जुन ठाउँमा खाल्टो खन्नुहुन्छ, जुन ठाउँमा बिरुवा रोप्नुहुन्छ, त्यो ठाउँमा एउटा खाल्टोमा 2 ग्राम किसान ट्राइकोडर्मा पाउँछ, तपाईँले किसान ट्राइकोडर्मा हाल्नुहोस्। त्यसपछि अलिअलि माथि पुग्नुहोस्, त्यो सेडोमोनास, त्यो पनि किसान सेडोमोनास छ, त्यो पनि 2 ग्राम हाल्नुहोस्। त्यसपछि नेमाटोडको समस्या छ भने त्यो माथि पिना हाल्ने, निमको पिना पाए झन् राम्रो, एउटा बोटलाई 10 देखि 15 ग्राम, 15 देखि 20 ग्राम हाल्नुहोस्। त्यसपछि तपाईँको नो नेमाटोड भन्ने पाउँछ, त्यो नेमाटोडको शत्रु, त्यो हाल्नुहोस्। पोखरामा नेमाटोड पहिलो वर्षमा त अलिअलि हुन्छ, दोस्रो वर्षमा त अति हुन्छ, त्यसो नेमाटोडको चाहिँ हाल्नु, निमको पिना हाल्नु पऱ्यो तपाईँले, नो नेमाटोड हाल्नु पऱ्यो। अब समराइज म के गर्छु भने खाल्टोमा तपाईँको गाई भैँसी मल हाल्नु पऱ्यो, पहिले खाल्टो खन्नु पऱ्यो अथवा खोल्चो खन्नु पऱ्यो, गाई भैँसी मल हाल्नुहोस् 2 देखि 3 किलो, कुखुरा मल पाएको छ भने एक पाउ हाल्नु, 200 ग्राम हाल्नुहोस्, त्यसपछि डिएपी हाल्नुहोस् 15 ग्राम, पोटास हाल्नुहोस् 15 ग्राम, मल्टिमेट सुपर मल्टिमेट भिटामिन पनि पाउँछ त्यो चाहिँ हाल्नुहोस् 10 ग्राम, जिङ्क बोरन बायोजम हाल्ने भए चाहिँ 1-1 ग्राम हाल्नुहोस्, राम्रो हुन्छ। अनि सबै माटो र चाहिँ मल मिसाइसकेपछि अनि त्यसमा ट्राइकोडर्मा एउटा खाडा, एउटा बिरुवालाई रोप्ने खाडामा 1 देखि 2 ग्राम, सेरोमा 1 देखि 2 ग्राम है, र तपाईँको चाहिँ यो नो नेमाटोड है 1 ग्राम हाल्नुहोस्। र माटोमा तपाईँको पोखरामा धेरै पानी पर्ने भएको हुनाले क्याल्सियम चुना चाहिँ हाल्नुपर्छ। क्याल्सियम चुना चाहिँ कृषि चुना हाल्यो भने बिरुवा मार्छ, नानो कल भन्ने पाउँछ, प्रोसेस्ड चुन पाउँछ, त्यो हाल्नु होला।
ठिक छ, सुवेदीजीले आफ्नो जिज्ञासा मेटाइसक्नु भएको छ। हामीसँग सप्तरीबाट नवराज पोखरेलज्यू जोडिनु भएको छ। नवराजजी, यहाँको समस्या के छ राख्न सक्नुहुन्छ? नवराजजी, हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर नमस्ते। हजुर हजुर, म सुन्दैछु हजुर। नमस्ते
भन्नुहोस्, यहाँको समस्या के छ राख्न सक्नुहुन्छ?
डाक्टर साहब।
नमस्ते।
हजुर, यो काँक्रा फर्सीमा चाहिँ यो किरा रातो पहेँलो किरा आउँछ, बस्छ, फेरि उडेर जान्छ, त्यसलाई के गरी कन्ट्रोल गर्ने?
हेर्नुहोस् ल ठिक, ल हेर्नुहोस् सुन्नुहोस्, काँक्रा फर्सी घिरौँला लौकामा चाहिँ तपाईँको दुईवटा किरा छन्, एउटा औँसा भन्छौँ हामी फ्रुट फ्लाई, अर्को चाहिँ तपाईँको चाहिँ रेड पम्पकिन बिटर भन्छ उड्ने हो है।
प्राकृतिक के अरे प्राङ्गारिक तरिका के होला?
त्यसको लागि तपाईँले के गर्नु पर्यो भनेदेखि अहिले बजारमा चाहिँ त्यो किरा टाँसिने तपाईँको पहेँलो कागज पाउँछ, स्टिकी बोर्ड भन्छौँ हामी, येलो स्टिकी बोर्ड भन्छौँ। त्यो चाहिँ तपाईँको एक कट्ठामा 3-4 वटा राखिदिनुहोस्, पहेँलो हुन्छ। त्यो काँक्रा फर्सीको प्लटमा त्यो झुन्डाइदिनुहोस्, लट्ठी गाडेर झुन्डाइदिनुहोस्। त्यो झुन्डाएपछि त्यो सारा किरा वरिपरि घुमिरहेको हुन्छ, पहेँलो रङ देख्ने बित्तिकै त्यो किरा त्यहाँ टाँसिन्छ र त्यो मर्छ। 100% तपाईँको सबै किरा त्यसमा आउन सक्दैन। अनि बाँकी रहेको किरामा त निम पाउँछ तपाईँले बजारमा, निम है, निम लिनुहोस्, निम मजासँग चाहिँ 2 ml 1 litre पानीमा हाल्नुहोस् है। निममा गाई भैँसी पिसा पनि तपाईँको चाहिँ 1 लिटर हाल्नुहोस्, 1 लिटर गाई भैँसी पिसा छानेर हाल्नुहोस्, अनि निम चाहिँ 30 ml हाल्नुहोस्, छरिदिनुहोस्। छरेपछि तपाईँको त्यहाँ भएको चाहिँ निमले गर्दाखेरि त्यहाँ भएको आउने किराहरू भाग्छन्, रिपेलेन्ट भएर भाग्छन्। त्यस कारण निम पनि हाल्नुहोस्, येलो स्टिकर हाल्नुहोस् है। पहेँलो कार्ड पाउँछ बजारमा, 1 रुपियाँ पाउँछ, त्यो चाहिँ एक कट्टामा चाहिँ 4-5 वटा हाल्नुहोस्। त्यो हाल्नु भने तपाईँको धेरै किरा मर्छ। अनि निम हाल्यो भने तपाईँको के हुन्छ भने निमले चाहिँ यो किरालाई फर्काउँछ, त्यहाँ बारीमा आउनु दिँदैन। र निम हालेपछि कुनै किराले छोयो भने त्यो पनि अपाङ्ग भएर मर्छ। अर्को कुरा तपाईँ दुध, तपाईँको त्यो तपाईँले भनेको किरादेखि बाहेक अरू पनि किरा हुन्छन्। दुध, गाई भैँसीको दुध, आफ्नो घरको दुध, बजार किनेको दुध होइन, घरको दुध तपाईँले 2 माना दुध 15 लिटर पानीमा हालेर गर्नु भने अरू किरा पनि मर्छन्। दुध, निम, पहेँलो काठ हाल्नु भने तपाईँको राम्रो हुन्छ।
ठिक छ, नवराजजीले आफ्नो जिज्ञासा मेटाइसक्नु भएको छ। यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा रूपाजी जोडिनु भएको छ। रूपाजी, यहाँको समस्या के छ, राख्न सक्नुहुन्छ?
हजुर, मेरो
भन्नुहोस् भन्नुहोस्,
हाम्रो सबै मौसममा तपाईँको मुसाफी आलु सबैमा किरा परेर।
केमा किरा पर्यो भन्नुभयो हजुरको?
केमा
हेलो रूपाजी, रूपाजी हामीलाई सुन्दै हुनुहुन्छ? फोन डिस्टर्ब भएर कट्यो।
डिस्टर्ब भयो?
मैले यहाँ अघि नै हजुरलाई रोक्नु खोज्दाखेरि कलरहरूको फोन आइरहेको कारणले गर्दा मैले रोक्न सकिनँ र मैले एउटा किसानहरूकै कमन समस्या भन्न खोजेको, जस्तो चाहिँ अब किसानहरूले टमाटरको लागि त लाखौँ रुपियाँ मेहनत गरेर जुन टनेलाहरू बनाएको हुन्छ, टहराहरू बनाएको हुन्छ, त्यसमा एक्ज्याक्ट कति वर्षसम्म गोलभेडा खेती गर्दा राम्रो उपयुक्त हुन्छ?
बिल्कुल बिल्कुल होइन, सबभन्दा राम्रो तेस्रो वर्षसम्म। पहिलो वर्ष नो प्रब्लम, दोस्रो वर्ष अलिअलि देखिन्छ, तेस्रो वर्ष देखिन्छ, त्यो चौथो वर्षदेखि कृषकले के भन्छ त्यो टनलमा गऱ्यो भने उसले नयाँ प्रविधि अपनाउन भएन भने उहाँलाई घाटा हुन्छ, नोक्सान हुन्छ।
यतिखेर हामीसँग रूपाजी जोडिनु भएको जसलाई भक्तपुरबाट हाम्रो नियमित कलर हुनुहुन्छ खेमराज नेउपानेजी। नेउपानेजी, यहाँको समस्या के छ, राख्न सक्नुहुन्छ?
नमस्कार।
नमस्ते हजुर।
नमस्ते,
यस अब धेरै सहयोग छ। अब यसो अलिकति जानकारी गरिदिँदा धेरै धेरै किसानहरूको धेरै सेवा गर्नुभएको उहाँले
हजुर हजुर खेमराजी,
संसार दिनुभएको छ। एकदम यहाँ आएदेखि सन्तोष फलानु यहाँ आएको थियो भन्ने कुरा अलि अरू नयाँ मान्छेलाई पनि जानकारी हुन्छ, अरूका आउँछन्। त्यही गुनासो त अब के हुनु, अब गोलभेडा रोप्ने बेला हुन लागेको छ, रोपिसकेको छु। यही छ डाक्टर मेरो गुनासो त, अब के भन्नु।
ल
भोजराजजीले डाक्टर साहबलाई शुभकामना दिनको लागि फोन गर्नुभयो आज हेलो किसानमा।
हजुर।
हुन्छ, धन्यवाद धन्यवाद भोजराजजी, हाम्रो रेगुलर कलर पनि हुनुहुन्छ।
धन्यवाद धन्यवाद धन्यवाद, ल
उहाँले चाहिँ जुन किसिमको एउटा डाक्टर साहबले जुन हेलो किसान मार्फत आम किसानहरूलाई सचेत गराइरहनु भएको छ, उहाँले खुलेर प्रशंसा गर्नुभएको छ।
धन्यवाद, राम्रो भयो।
पक्कै पनि तपाईँले जुन एउटा सहयोग गरिरहनु भएको छ त्यो सराहनीय नै छ। हामीले त्यो प्रसङ्ग जोड्दै थियौँ 3 वर्षको लागि।
3 वर्षमा कृषकले त्यो अलिकति मात्रै चिन्ताले हुन्छ, उहाँ फेल हुनुहुन्न, नाफा हुनुहुन्छ। त मिहिनेत गर्नु पर्यो, मल खाद हाल्नु पर्यो, भिटामिन हाल्नु पर्यो, पानी दिनु पर्यो, काँटछाँट राम्रो गर्नु पर्यो। त त्यति गर्दाखेरि 3 वर्षपछि फेरि त्यसमा गर्नुभयो भने उहाँलाई डर के हुन्छ भने रोगको जीवाणु पनि जनसङ्ख्या बढिया हुन्छ, किराको चाहिँ जनसङ्ख्या पनि बढिया हुन्छ, माटाको चाहिँ जुन जुन शक्ति छ नि, जुन मल खाद दिने शक्ति, उर्वरा शक्ति, त्यो पनि खत्तम भएको हुन्छ। अब यो तिनै चिजलाई चाहिँ रिजुनिभेसन, त्यसलाई पुनर्जीवन गराउने सक्ने कृषकले 3 वर्षपछि फेरि 10 वर्ष, मैले त 14 वर्ष मैले गर्न थालेँ, त्यो माटोलाई पुनर्जीवन गर्ने, त्यहाँ जीवाणुलाई चाहिँ कन्ट्याक्ट एट्याक, जीवाणु नष्ट गर्ने, रोगको जीवाणु नष्ट गर्ने, किराको अन्डा मार्ने, ती सबै प्रक्रिया नयाँ प्रविधि गर्न सक्ने कृषक छ भने 15 वर्षसम्म गऱ्यो भने केही खेती नोक्सान छैन, नाफै हुन्छ।
ठिक छ, म हजुरसँग यो प्रसङ्गलाई म पुनः जोड्ने नै छु।
हजुर,
हेलो किसानमा पालो भएको छ छोटो व्यावसायिक विश्रामको। व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम हेलो किसानमा। हेलो किसानमा आज हामी गोलभेडा खेती गर्दा ध्यान दिनुपर्ने कुराहरू र रोग लागिसकेपछि अपनाउनु पर्ने सावधानीको विषयमा चर्चा गरिरहेका छौँ र यदि यहाँहरूको पनि गोलभेडा खेती गरिरहनु भएको छ भने यहाँहरूको गोलभेडा सम्बन्धी जुनसुकै पनि जिज्ञासा छन् भने हाम्रो स्टुडियोको सम्पर्क नम्बर 5530 222मा सम्पर्क गर्न सक्नुहुनेछ र तपाईँहरूकै समस्या सम्बोधन गर्नको लागि हामीसँग हुनुहुन्छ वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकीज्यू। अब त्यही प्रसङ्गलाई मैले कन्टिन्यू गराउन चाहेँ हजुरलाई। अब जुन यो 3 वर्ष अति उत्तम भयो, अब 3 वर्ष पछाडि चाहिँ कस्ता खालका खेती गर्दाखेरि अब राम्रो हो?
पछि अब कृषकले के गर्नु पर्यो भने 3 वर्षपछि पनि प्लास्टिक घरमै गऱ्यो भने त अरू तरकारीमा त्यति फाइदा हुँदैन। तर उहाँले के गर्नु पर्यो भने घुम्ती बारी गर्नु पर्यो है। भदौ असोज कार्तिकसम्म चाहिँ नि उहाँले गोलभेडा लिने, त्यसपछि काउली बन्दा मुला कुर्सी फेरि क्रप ब्रासीकै क्रप भन्छन्। त्यति बेला चाहिँ तपाईँको केराउ अथवा बकुल सिमी। तर जग्गा कतिपय ठाउँमा जग्गा बाँधेर राखेको देखिन्छ, कतिपय ठाउँमा चाहिँ गोलभेडै मुक्सी पुस माघ फागुनसम्म राखेको हुन्छ है।
ठिक छ डाक्टर साहब, म बझाङबाट यतिखेर हामीसँग कोही जोडिनु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रम हेलो किसानमा। यहाँको समस्या र नाम बताउन सक्नुहुन्छ? हेलो
हजुर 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 अँ।
हजुर, यहाँको शुभ नाम र यहाँको समस्या के छ राख्न सक्नुहुन्छ?
मेरो नाम जहरे धामी हो होइन सर, बझाङबाट हो होइन। हाम्रो यो समस्या के छ भन्दाखेरि अब यहाँ हामी धेरै उचाइमा छ, यहाँ हामीले थ्रेसर किन्ने विचार गरेका छौँ समूहले होइन, गहुँ चुट्ने मेसिन के
हजुर हजुर हजुर
यो कुन ठाउँमा पाइन्छ, यो कति पर्छ होला, अनि यो एक ठाउँबाट अर्को ठाउँमा लिनलाई कति समस्या हुन्छ कि हुँदैन, त्यस्तो कुरा भयो भने हुन्थ्यो कि भन्ने हो।
धामी सर, यसको विषयमा हजुरले हाम्रो टेलिभिजनको नम्बरमा पछि कल गर्न सक्नुहुनेछ र तपाईँलाई जुन गाउँको थ्रेसरको मेसिनको विषयमा यहाँलाई केही समय पछाडि कल गर्नुभयो भने हामी विस्तृत रूपमा यहाँलाई इन्फर्मेसन दिनेछौँ।
ल त सर है।
कल गर्नुभयो यसको लागि धेरै धेरै धन्यवाद धामीजी। हामी विशेष गरी आज उपकरणको भन्दा पनि रोगसँग कसरी चाहिँ हामीले
अब हेर्नुहोस्, अब त्यो प्लास्टिक घरभित्र चाहिँ हाई भेल्यु क्रप त गोलभेडा भयो, 2 नम्बरमा क्याप्सिकम भयो, रातो क्याप्सिकम, पहेँलो क्याप्सिकम, हरियो क्याप्सिकम, अनि माछे खर्सानी भयो होइन। त्यसपछि गएर पिरो खर्सानी पनि राम्रो हो होइन। यी सबै बालीमा के हुन्छ भने गोलभेडा लाग्ने रोग चाहिँ त्यसैमा लाग्छ, एउटै परिवारका हुन् है।
हजुर
त्यस कारण हामीले गोलभेडा खेती गर्न छोडेपछि ती 4 बाली पनि छोड्नै पर्ने हुन्छ। त्यसको ठाउँमा हामीले चाहिँ तपाईँको चाहिँ ब्रासीको क्रममा काउली बन्दा मुला लगाउने, काउली बन्दा मुला लगाइसकेपछि फेरि चाहिँ कोसे बाली सिमी बोडी लगाउने हो। अब त्यो अवस्था गर्ने कृषकले बर्खामा जुन बेला धेरै पैसा कमाइन्छ त्यति बेला चाहिँ तपाईँको गोलभेडा खेती गर्ने। त्यो गोलभेडा खेती गर्दाखेरि आफूले सतर्क के अपनाउने भनेदेखि मल खादमा नै कमी कमजोरी नगर्ने। 2 नम्बरमा चाहिँ तपाईँको चाहिँ त्यो माटोको चाहिँ उर्वरा शक्ति बढाउन मल खाद हाल्ने, माटोको जीवाणुहरूलाई चाहिँ तपाईँको सक्रियलाई चाहिँ निष्क्रिय गर्न चाहिँ तपाईँको चाहिँ सेडोमोनास ट्राइकोडर्मा चाहिँ उहाँले हाल्न र नोने माटो हाल्नुभयो र पिना हाल्नुभयो भने उहाँलाई चाहिँ जस्ताको तस्तै हुन्छ। त्यसकारण रोप्नुभन्दा अगाडि पनि रोपिसक्नुभयो, कतिपय कृषकले मैले देखेँ रोपिसक्नुभयो भनेदेखि तपाईँले सेडोमोनास चाहिँ अब चाहिँ रोपिसकेपछि पनि बिरुवा भइसकेपछि सेडोमोनास 5 ग्राम 1 लिटर पानीमा हालेर फेदमै मसँग 1 मिनट हाल्नु भएन भने तपाईँको चाहिँ ढुक्क भएर तपाईँले नाफा लिन सक्नुहुन्न, किन जम्मै जरामा चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ जरा कुहिन्छ।
ठिक छ डाक्टर साहब, यति बेला हामीसँग ठिक छ डाक्टर साहब, यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा कोही जोडिनु भएको छ पोखरादेखि।
हस्,
यहाँको शुभ नाम? हेलो हजुर, यहाँको शुभ नाम र यहाँको समस्या के छ राख्न सक्नुहुन्छ?
हेलो हजुर, मेरो नाम एमआरजिसी।
जीसी सर, यहाँको समस्या के छ राख्न सक्नुहुन्छ? जीसी सर, यहाँको टेलिभिजनको जुन भोल्युम अन छ त्यसलाई चाहिँ अफ गरेर यहाँको समस्या राख्न सक्नुहुन्छ?
हजुर हजुर हजुर
भन्नु त के समस्या हो?
हजुर। म सरलाई नमस्ते गरेँ।
नमस्ते।
म चाहिँ खोलाखेत टोपको एमआरजिसी बोलेको, खोलाखेत।
ए एमआर हो, ओ हो, पुरानो साथी हो नि तिमी त, धेरै पुरानो, 30 वर्ष अगाडि। ल ल एमआर भन।
हजुर हजुर, यो हजुरले प्याज सम्बन्धी डाक्टर पिएचडी गर्नुभएको मलाई थाहा छ है।
हो हो हो
त्यो भएर अहिले मल्ल लोकलको अब बिउ उत्पादन गर्न सकिएन, किनभने हाम्रो रेडी रियल मात्र आउँछ होइन। मल्ल लोकलको बिउ पाइएला कि पाइएन भनेर हो।
हो, कुन जातको बिउ?
मल्ल लोकल प्याजको बिउ पनि त्यो पहिला हामीले बनाइन्थ्यो, सरलाई थाहा छ नि।
हो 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 हो, तपाईँले मल्लार लोकलको बिउ चाहिँ ती एरियाबाट सङ्कलन गरेर गर्नुभयो भने ती पाउनु ती गर्नुहोस्।
त्यो हजुर
बिउ उत्पादन गरेर हामी चाहिँ हेर्न आउँछौँ, किन्ने व्यवस्था हामी एक रुपियाँलाई बनाइदिन्छौँ। तर काठमाडौँमा हामीसँग चाहिँ त्यो मल्लार लोकलको बिउ छैन बाबु है, तपाईँ आफैले गर्नुहोस्।
हजुर हजुर।
काँक्रा बिउ उत्पादन गर्दै होला नि त होइन?
काँक्रा बिउ अहिले पोहोर चाहिँ भनौँ न लगभग अब धेरै बनाउँछु भनेको, अब लगभग 2 क्विन्टल बनाउँछु भनेको, जम्मा अब असिनाले खायो पहिला, त्यस पछाडि त्यस्तै 30 किलो जति बनाएको, जम्मा धेरै बनाउन सकिनँ असिनाले खाएर।
ल अहिले पानी लगाऊ, टुसा असिना परे भोलिपल्ट मलाई फोन गर्ने, असिनालाई म भोलि पगालिहाल्छु। यो औषधि आइटोनिक पाउँछ त्यो हाल्ने है।
ल ल ल, म अहिले 7 रोपनी त अहिले लाएको छु।
ल राम्रो छान्नु पर्छ, त्यहाँ वरिपरि हाइब्रिड गरेर हुन्छ, हाइब्रिडसँग क्रस हुन्छ, बिउ राम्रो गर है।
हजुर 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 हजुर,
ल ल तिमी कहाँ म आउँछु, मल्लारमा आउँछु, मेरो पुरानो ठाउँ हो है।
हो त नि, हो त नि, हो सर।
ल त्यहाँ काँक्रो खाने बेला वैशाख जेठमा कि वैशाखमा कहिले खान पाइन्छ?
ल ल ल ल, ओके। वैशाखतिर आउनुहोस्, वैशाखतिर।
वैशाख 15तिर आयो हुन्छ।
हुन्छ सर।
ल ल तिम्रो घर देखेको ठाउँ देखेको, ल ल ल राम्रो भयो पुरानो त्यसो भए।
ल ल सर, ल ल ल।
ल ल धन्यवाद।
हेलो किसानले यति धेरै पुरानो साथीहरूलाई पनि जोडाएको छ। जस्तो अब यो विशेष गरी अब यो जुन अघि नै येलो ट्र्यापको फाइदाको विषयमा कुरा गर्नुभयो नि हजुरले, त्यो येलो ट्र्याप जुन छ त्यो प्रत्येक खेतीको लागि चाहिँ उपयुक्त हो, सम्पूर्ण खेती जस्तो चाहिँ।
बर्खे खेतीमा चाहिँ नि पानी परेको हुन्छ, धानमा हुँदैन, यो पानीले बगाउन सक्छ। अरू बालीलाई त सबै राम्रो। यसमा चाहिँ तपाईँको चाहिँ धेरै किरा तपाईँको चाहिँ भन्न त अब इन्डियनले गरेको अध्ययनमा त्यो येलो ट्र्याप चाहिँ राख्दाखेरि एक रोपनी हिसाबमा चारवटा राख्दाखेरि त्यसको 70% किरा चाहिँ त्यो येलो ट्र्यापमा टाँसिन्छ भन्छ।
ठिक छ, यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा कोही हुनुहुन्छ। कृष्णजी, हजुर, यहाँको समस्या के छ राख्न सक्नुहुन्छ?
हजुर हजुर, मेरो चाहिँ एउटा हाम्रो त्यहाँ काँक्रो रोप्ने सिजन भइरहेको छ होइन।
कहाँ रे,
हजुर,
कुन ठाउँमा?
त्यो काभ्रेमा हो, काभ्रेको रयाले।
ल भन्नुहोस् अब।
अनि काँक्रो चाहिँ सारिराखेको सारेको एक हप्ता जति भयो। अनि त्यहाँनिर त्यो काँक्रोको पातको टुप्पोबाट चाहिँ मर्दै मर्दै गयो र अनि त्यो बिरुवा नै मर्ने भयो, के भएको होला भनेर।
ल सुन्नुहोस् यहाँ, सुन्नुहोस् अब, तपाईँको डाँठ कुहिया छ कि छैन? तपाईँको
हजुर, अलिअलि कोही कोहीको डाँठ पनि पुगेको।
डाँठ कुहिया छ अनि पात चाहिँ पहेँलो भएको छ हो, अनि टुप मर्या छ हो।
हजुर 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 हजुर
कहाँ कलरमा कागज छ?
हजुर
ल कलरमा कागज लेख्ने भ्याएन भने पनि भरे 10 बजे हेर्ने, कलममा कागज लेख्ने टिप्ने है। 10 बजे आउँछ टिभी है। ल सुन्नुहोस् यहाँ, एक नम्बरमा तपाईँले काँक्रो खेती सफल पाउनको लागि तपाईँले माटोमा पाए सेडोमोनाज भन्ने पाउँछ, किसान सेडोमोनाज भन्ने पाउँछ।
हस् हजुर
किसान सेडोमोनाज नपाए जुनसुकै सेडोमोनाज हाल्ने हुन्छ। 5 ग्राम 1 लिटर पानीमा केही समय नमिसाइकन पातमा, डाँठमा, फेदमा धेरै हाल्ने, बुझ्नु? जराको त फेद हुन्छ नि, त्यहाँ धेरै हाल्ने।
हजुर हजुर
त्यहाँ चाहिँ लगभग चाहिँ तपाईँको एउटा बोटमा कमसेकम 10 ml, 12 ml, 15 ml परोस्। त्यो हालेको 3 दिनमा है, त्यो हालेको 3 दिनमा निम लिनुहोस्, निम है काट्यो
फोन कट्यो, भन्न सक्नुहुन्छ।
है। त्यो सेडोमोनाज हालेको 3 दिनपछि निम 30 ml है। अनि चाहिँ यो चाहिँ अर्को एउटा औषधि छ, के अरे टप फोल्डर भन्ने भनौँ, अथवा चाहिँ तपाईँको चाहिँ ट्याग फोल्डर भनिन्छ, कसै टप फोल्डर भन्छ, कसै ट्याग फोल्डर छ। त्यो 30 ml, 30 ml tag folder, 30 ml निम अनि स्टिकर 10 ml हालेर मजासँग पातमा डाँठमा फेर्नु पऱ्यो हाल्छ, त्यो किरा जम्मै मरिहाल्छ है। सेडोमोनाजले त्यो पात पनि रोग नै खत्तम हुन्छ, जराको पनि रोग नै हुन्छ। अनि त्यसको अर्को 6-7 दिनमा एउटा चाहिँ एकचोटि चाहिँ त्यो भिरकन यच भन्ने पाउँछ, एन्टिभाइरस, त्यसले भाइरस मार्न, भाइरस लाग्न दिएन। यो 3 चिज हाल्न भने तपाईँ काँक्रो खेतीमा सफल पाउन गाह्रो हुन्छ है। बुझ्नुभयो त भाइ?
ठिक छ, उहाँले आफ्नो जिज्ञासा मेटाउनु भयो।
एक नम्बरमा काँक्रो खेतीको लागि तपाईँले चाहिँ के हाल्नु पर्यो? ट्याग फोल्डर र निम हाल्नु पर्यो किराको लागि। रोगको लागि सेडोमोनाज हाल्नु पर्यो। अनि भाइरस लाग्ला भने डर छ भने अनि मजासँग चाहिँ भिरकन यच हाल्नुहोस्। यो 3टा औषधि हालेपछि तपाईँ धेरै हदसम्म सफल हुनुहुन्छ।
जस्तो मैले यहाँनिर अलिकति तपाईँ र हामी प्रत्येक हप्ता यसरी बातचित गरिरहँदाखेरि मैले एउटा तपाईँले भनेको कुरा आम किसानहरूले थोर बहुत नमानेको हो कि जस्तो पनि लाग्न थाल्यो। जस्तो तपाईँले हामीले जुन सुरुमा बिउ राख्ने समय पनि थियो, त्यतिखेर तपाईँले चाहिँ बिउ उपचार चाहिँ अलिक राम्रोसँग गऱ्यो भने चाहिँ यस्ता रोगहरू चाहिँ जुन बेर्नाबाटै चाहिँ लाग्दैन भन्ने किसिमको जुन सजेसन दिनुभएको थियो, ती अलि आम किसानहरूले अलिक त्यसलाई अलि
हो बिल्कुल हो। होइन, नबुझिया हो कि थाहा नपाएर हो कि अथवा विषादी त्यो चाहिँ ट्रिटमेन्ट गर्ने औषधि नपाएर हो कि, त्यो जायज कुरा त्यो हो।
ठिक छ। रमेश थापाजी यतिखेर हामीसँग इलामबाट जोडिनु भएको छ। रमेशजी, यहाँको समस्या के छ राख्न सक्नुहुन्छ?
हजुर सर, म यो सुन्तला खेती गर्छु सर।
हजुर
हजुर हजुर।
हजुर, यो सुन्तला खेती मुनि चाहिँ जस्तो अब हाम्रो
भन्नुहोस्।
हजुर यो 10-15 मिनट पछाडि 10-15 मिनट 10-15 फुटको लेभलमा चाहिँ हाम्रो सुन्तला बारी छ है। अब त्यसभित्र चाहिँ के बाली चाहिँ लाउन सकिन्छ सर? जस्तो अब सिमीहरू भन्नुभयो सरले, अहिले भर्खर म सुन्दैछु, टिभीमा प्रोग्राम हेरिरहेको छु सर होइन।
तपाईँको कति वर्ष भयो त्यो सुन्तला लगाएको?
हजुर सर,
सुन्तला लगाएको कति वर्ष भयो?
सुन्तला त सर मेरो दीर्घकालीन खेती भन्नुपर्छ सर। मेरो त यो त कसरी 20-25 वर्ष भइसक्यो सर।
हो, अब त्यो पुरानो बोट भएको हुनाले त्यहाँभित्र चाहिँ तपाईँ लगाएदेखि अलिक कोसे बाली लगाउने, अहिलेको सिजनमा लगाउने भटमास हो होइन। सुन्तलाको बोट वरिपरि नगर्नुहोस्, जरा काटिन्छ। दुई बोटको बिचको जग्गा चाहिँ 3-4 फिट मात्रै गर्नुहोस् है।
हजुर सर।
अहिले हालसालै यो वर्ष रोपेको छ, पोहोर रोपेको छ, परार रोपेको छ भने सुन्तला बारीमा मसँग कोसे बाली गर्ने, त्यसमा एउटा भटमास पाउँछ एउटा, सिमी पाउँछ एउटा, बोडी पाउँछ एउटा। हिउँदो बेलामा चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ मुसुरो लगाउन सकिन्छ, त्यसमा केराउ लगाउन सकिन्छ है। खाना पनि भयो, त्यसको चाहिँ तपाईँको आम्दानी पनि, माटो पनि उर्वर शक्ति बढायो। त्यस कारण तपाईँ सुन्तला खेतीलाई चाहिँ तपाईँले सबै कुरा गर्नुहोस्। सुन्तला खेतीमा मल खादमा कन्जुसाइ नगर्नुहोस्, भिटामिनमा कन्जुसाइ नगर्नुहोस्। अब अहिले चाहिँ त्यो फल लागिसक्यो होला, फल लागिसकेका हुनाले तपाईँले एकचोटि मसँग भिटामिन जिङ्क चाहिँ हाल्न नभुल्नुहोस्, जिङ्क एकदम हाल्नुहोस् है। जिङ्क चाहिँ प्रो जिङ्क, चिलेटेड जिङ्क भन्छ, काहीँ चिलेटेड जिङ्क भन्छ, काहीँ प्रो जिङ्क भन्छ। त्यो चाहिँ प्रत्येक बोटमा 2 ग्राम 1-2 ml 1 litre पानीमा हालेर छरिदिनुहोस् र मल चाहिँ मजासँग हालिदिनुहोस् है। गाईभैँसी मल हाल्नुहोस् र पछि गएर त सुन्तला चाहिँ तपाईँको भदौदेखि तपाईँको एउटा फ्रुट फल खस्छ, फल खस्ने चाहिँ एउटा पतेरो हुन्छ, पतेरोले फल खसाल्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँले के गर्नुपर्छ भने तपाईँको चाहिँ अनि फ्रुट फ्लाई पनि लागेको हुन्छ, फ्रुट फ्लाईलाई फेरोमोन ट्र्याप हाल्नु पऱ्यो। पतेरोलाई चाहिँ तपाईँको चाहिँ निम र तपाईँ इमिडा हाल्नुभयो भने निम चाहिँ 30 ml एक पम्पमा, इमिडा चाहिँ 10 ml हाल्नुभयो भने तपाईँको त्यो असारको अन्तिमतिर राख्नुहोस्, साउन र भदौमा धेरै फल खस्छ तपाईँको। अनि अर्को एउटा चाहिँ तपाईँको के छ भनेदेखि यो चाहिँ नि पतेरो के अरे यो फ्रुट फ्लाईबाट यो सुन्तला खसे पाइन्छ, त्यस कारण जुनारभन्दा सुन्तलामा कम लागेको हुन्छ, त्यसको लागि चाहिँ एउटा फेरोमोन ट्र्याप राख्नुहोस्। मल खादमा चाहिँ एकदम बल गर्नुहोस्, भिटामिनमा चाहिँ हाल्ने बेला ठ्याक्क हाल्नुहोस् अनि पतेरो र फल झर्ने किराको लागि चाहिँ उपचार गर्नुहोस्, तपाईँलाई राम्रै हुन्छ। यसमा आज राम्रोसँग क्लियर भएन भने मेरो फोन नम्बर तपाईँलाई पछाडि दिउँला, त्यो फोनमा कन्ट्याक्ट गर्नु सक्नुहुन्छ तपाईँले।
ठिक छ, यसैबीच हामीसँग इलामबाट लक्ष्मीकान्त मैनालीजी जोडिनु भएको छ। लक्ष्मीकान्तजी, यहाँको समस्या के छ, राख्न सक्नुहुन्छ?
हेलो डाक्टर साहब नमस्ते।
नमस्ते।
हजुर, मैले यो जैविक विषादीको बारेमा सोध्न खोजेको थिएँ। यो ट्राइकोडर्मा र सेरोमोनल एउटै एउटै हो कि अथवा ट्राइकोडर्मा सेरोमोनलले जस्तो गर्दैन, सेरोमोनलको सट्टा ट्राइकोडर्मा प्रयोग गर्दा हुन्छ अथवा ट्राइकोडर्माको सट्टा सेरोमोनल प्रयोग गर्दा हुन्छ? अनि अर्को कुरा, जुन त्यो सेरोमोनल अथवा ट्राइकोडर्मा जैविक विषादी प्रयोग गरेको ठाउँमा नाइट्रोजन, फोस्फोरस, पोटास प्रयोग गर्न मिल्छ कि मिल्दैन?
ल ठिक,
हजुर, यति जिज्ञासा
ल हुन्छ, ल राम्रो भयो।
हुन्छ हुन्छ।
कल गरेको।
यो सुई आवाज कहाँ आउँछ है? ल सुन्नुहोस्,
यो चाहिँ प्राविधिक केही समस्या हुनसक्छ।
ल सुन्नुहोस्, उहाँको नाम के अरे? ए लक्ष्मीकान्तजी मैनालजी, तपाईँको एक नम्बरमा सेरोमोनास भनेको ब्याक्टेरिया, ट्राइकोडर्मा भनेको फङ्गस हो है।
लक्ष्मीकान्तजी मैनाली।
पहिले पहिले हामी चाहिँ सेरोमोनास भिन्नै ट्राइकोडर्मा भिन्नै हाल्थ्यौँ। अहिले हालसालै गरेको अध्ययन है, विदेशमा गरेको इन्डियामा गरेको अध्ययनले के भन्छ भने ट्राइकोडर्माले काम गर्ने त्यही थियो पहिले, सेरोमोनासले गर्ने काम त्यही थियो। अब अहिले के भन्छ दुइटै मिसाएर हाल्न सक्यो भने, तर आज हाल्दाखेरि हाल्नुभन्दा एक घन्टा अगाडि मिसाएर हाल्नुहोस्, त्यसमा समस्या पर्दैन। तर चाहिँ आज मिसाएर भोलि पर्सि नहाल्नुहोस्, दुइटै मिसाएर हाल्नुहोस्, राम्रो हुन्छ। सेरोमोनास ब्याक्टेरिया हो, सेरोमोनास हालेको ठाउँमा माटोमा हाल्नुहोस्, रोप्नुभन्दा पहिले माटोमा हाल्नुहोस्। माटोमा हालेपछि माथि तपाईँ कुनै फङ्गिसाइड अब शङ्का लाएर मेरो रोग लाग्यो किरा लाग्यो भनेर चाहिँ चिन्ता छ भने लाग्यो भने तपाईँको चाहिँ सेरोमोनास हालेको ठाउँमा तपाईँको चाहिँ माथिबाट फङ्गिसाइड पनि सर्न सक्नुहुन्छ। फङ्गिसाइड भनेको फङ्गसले त्यो फङ्गसलाई पनि मार्छ, ब्याक्टेरियालाई मार्दैन। म चाहिँ के भन्छ सबभन्दा राम्रो ताजा तपाईँको राम्रो फ्रेस सेरोमोनास पाउनुभयो भने that is the best. किन त्यसले काम त्यो हालेको माटोमा मोइस्चर छ, चिसोपना छ, तापक्रम बढाएको छ भने हालेको 2 घन्टा चाहिँ त्यसको चाहिँ मल्टिप्लाई हुन थाल्छ है। र लगभग 35 अरब जीवाणु सेरोमोनास भएपछि अनि उसले काम गर्न थाल्छ। यो सेरोमोनासले धेरै माटोभित्र भएको धेरै फङ्गस काम गर्छ, मार्छ र अलिअलि ब्याक्टेरियाले मार्छ। त्यस कारण सेरोमोनास पाएछ भने सेरोमोनास हाल्नुहोस्। सेरोमोनास पनि पाइयो, अहिले किसान सेरोमोनास बजारमा छ। ट्राइकोडर्मा पायो भने त्यो सेरो दुइटै आधा आधा केजी एक रोपानलाई चाहिँ अथवा एउटा बोट छ भने सुन्तला बोट छ भने 5 ग्राम, तरकारी बोट छ भने 1-2 ग्राम हाल्नु भने दुइटै मिसा हाल्नु भने सुनमा सुगन्ध भयो। यो हालेपछि त माटोमा हालेपछि माथिबाट जे छरे पनि तपाईँको समस्या पर्दैन। किनभने माथि तल माटोमा हालेको चिज चाहिँ माथि आउँछ, तर माथि पातमा बोटमा छरेपछि तलमा जरामा जाएन। त्यस कारण माथि तपाईँको कुनै किसिमको समस्या आयो भने तपाईँले विषादी पनि छर्न सक्नुहुन्छ।
ठिक छ डाक्टर साहबलाई मैले यहाँनिर रोकेँ। भीमसेनजी हामीसँग सिन्धुपाल्चोकबाट जोडिनु भएको छ।
ल ठिक छ, ठिक छ।
भीमसेनजी, यहाँको समस्या के छ, राख्न सक्नुहुन्छ?
हजुर डाक्टर साहब नमस्कार।
नमस्ते भन्नुहोस्।
अनि खासै हाम्रो अहिले यतिखेर गोलभेडा खेतीमा नि 4-5वटा टनेल हालेर गरेका छौँ होइन सर।
अनि यतापट्टि हाम्रो प्याज खेती पनि छ, लगभग झन्डै 2 रोपनी जति जग्गामा। प्याजमा चाहिँ तपाईँको यो जुन पात डढ्दै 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 झरो होइन, प्याजको चाहिँ पातको डडुवा विशेष गरी चाहिँ त्यसमा औषधि विषादी।
ल ल ल,
भीमसेनजी भन्नुहोस् भन्नुहोस्।
हजुर, त्यही नै हो खासै गोलभेडा र प्याज काँक्रा खेती छ अहिले यतिखेर, त्यसकै विषयमा बुझ्न खोजेको हो।
काभ्रे, तपाईँ काभ्रे कुन गाउँ हो?
सिन्धुपाल्चोक
सिन्धुपाल्चोकको भीमटार।
ए भीमटार त म गाउँ ठाउँ हो।
हजुर हो, भीमटार सिन्धुपाल्चोक।
हो हो हो, त्यहाँ हो। ल ठिक छ, सुन्नुहोस् यहाँ, तपाईँले के गर्नु पर्यो भने काँक्रो खेती गरिरहेको छ भने काँक्रो खेती चाहिँ नि अब बिरुवा सार्ने बेला भयो होला हो। काँक्रोको बिरुवा सार्ने बेला भयो भए चाहिँ खाल्टोमा काँक्रो खेती गर्दाखेरि खाल्टोमा गाई भैँसीको मल मजासँग हाल्नुहोस् 4-5 केजी। 4-5 केजी हालेपछि अरू केही नहाले पनि बजारमा सेडोमोनाज पाउँछ, ट्राइकोडर्मा पाउँछ, त्यो त हाल्नुहोस् एउटा बोटमा लगभग 2 चिम्टी। त्यो नहालिकन काँक्रो खेती नगर्नुहोस्, काँक्रो नत्र त्यो फेद कुहिएर मर्छ। एक नम्बरमा। दुई नम्बरमा काँक्रो खेती गर्नुभएको छ भने तपाईँको चाहिँ काँक्रोमा चाहिँ भाइरस लाग्छ, मुन्टा कच्चा कुच्चो हुन्छ, तपाईँले हेर्नुभयो होला। मुन्टा कच्चा कच्चा हुनु भने मात्रै भाइरस लाग्नु हो प्रायः जसो। त्यसको लागि चाहिँ तपाईँको के छ भने भाइरसको लागि भिर्कन एच भन्ने पाउँछ, त्यो अर्ग्यानिक हो, त्यो एकचोटि हालिदिनु होला है। अब गोलभेडा खेतीको कुरा आउँछ भने गोलभेडा खेती रोप्न बिरुवा तयार गर्नुभएको छ, रोप्ने बेला भएको छ भनेदेखि चाहिँ तपाईँको चाहिँ गोलभेडा खेती बिहारमै तपाईँको चाहिँ के छ भने सेडोमोनाज हालिदिनुहोस्। रोप्नुभन्दा 7 दिन अगाडि छ भनेदेखि सेडोमोनाज मजासँग बिहारमा हाल्नुहोस् भने 2 ग्राम 1 लिटर पानीमा सेडोमोनाज अथवा ट्राइकोडर्मा चाहिँ मजासँग हालिदिनुहोस् अनि 7 दिनपछि रोप्नुहोस्। रोप्ने खाडलमा गाई भैँसी मल, कुखुरा मल, डिएपी, पोटास आफूसँग जे जे मल छ मसँग हालेर माटो र मल मिसाउनुहोस्। अनि 6-7 अनि त्यसमा चाहिँ अनि ट्राइकोडर्मा सेडोमोनाज फेरि त्यसमै हाल्नुहोस्, 1-1 ग्राम हाल्नुहोस् अनि मोल्नुहोस्, राख्नुहोस्, अलिअलि पानी दिनुहोस्, त्यसपछि बिरुवा रोप्नुहोस्।
जस्तो
भीमटार।
हामीसँग किशोर पण्डितजी गोकर्णेश्वरबाट जोडिनु भएको छ। किशोरजी, यहाँको समस्या के छ, राख्न सक्नुहुन्छ?
हजुर डाक्टर साहब नमस्ते।
नमस्ते।
म यहाँ नामगेल गोकर्णबाट।
ए मैले चिनेँ, थाहा पाएँ।
यो सिर्जना गोलभेडाको बिउ राखेको माथिबाट 90%मा टुप्पै छैन। अब यो अर्को बिरुवा लाउँदाखेरि कुन बिरुवा लाउने, अर्को नयाँ जात लाउँदाखेरि अनि कहाँ पाइन्छ होला भनेर एकचोटि जानकारी पाऊँ भनेर।
ल ठिक छ, ठिक छ, मैले पुरै बुझेँ। ल यो समस्या चाहिँ सारा चाहिँ भ्यालीमा धेरै ठाउँमा छ होइन। मुन्टा टुङ्गिने, मुन्टामा चाहिँ मुन्टा आउनुपर्ने ठाउँमा चाहिँ फुल लाग्ने, यो चाहिँ अलिकति बिउ खराब भएर त्यसो भएको हो। त्यस कारण तपाईँले के गर्नु पर्यो भने अब चाहिँ नि तपाईँले तुरुन्तै गएर आफूसँग बिउ छ भने चाहिँ नि इम्प्रुभ सिजनको बिउ किन्नुहोस्, बियाड राख्नुहोस् र बियाड तयार भइसकेपछि बिरुवा चाहिँ 2 बोटको बिचमा, अहिले तपाईँले खराब भन्ने बोट चाहिँ नि फल्न दिनुहोस्, त्यहाँ 2-3 केजी फल्छ। त्यो दुईवटा बोटको बिचमा अहिले बिउ राखेर बिहान चाहिँ 2 बोटको बिचमा राख्नुहोस्। अनि त्यो पहिलेको यो अहिले बिग्रिया बोट चाहिँ फल्न थाल्छ टिपेपछि, अनि त्यो फल्न थाल्छ, त्यो टिपेपछि सिद्धिन्छ, अनि त्यो बेच्नुहोस्। किन त्यो एउटा बोटमा 2 केजी 3 केजी आउँछ, त्यो पनि नफाल्नुहोस् है। यो चाहिँ खास के भनेदेखि यो बिउमा भएको चाहिँ आमा बाउ राम्रो नभएर विकृति भएका आमा बाउ, मेन्टेन नगरेको आमा बाउबाट क्रस भएर निस्केको चाहिँ सन्तति अपाङ्ग भएको हो यो। यसको लागि चाहिँ तपाईँको चाहिँ चिन्ता नगर्नुहोस्, तपाईँले इम्प्रुभ सिर्जना बिउ किन्नुहोस्, लगाउनुहोस्। त्यसमा बिउ तपाईँसँग त म यो बोट गएर आएको थिइनँ भन्नुहुन्छ भनेदेखि सिर्जना सम्झनामा चाहिँ तपाईँको चाहिँ इम्प्रुभ सिर्जनामा 10-12 केजी 8 देखि फल्छ। अब यो 2 केजी फल्ने टमाटर राखेर तपाईँ घरकै त भइहाल्छ यो मुन्टा टुङ्गा बोट। त्यसको लागि चाहिँ तपाईँले के गर्नुपर्छ कि त चाहिँ बिउ राखेर 2 बोटको बिच रोप्नुहोस्, होइन भने चाहिँ यो बोट पुरै उखलेर चाहिँ तपाईँको चाहिँ बिरुवा बजारमा पाउँछ, बजारमा बिरुवा पाउँछ, इम्प्रुभ सिर्जनाको बिरुवा पाउँछ, सम्झनाको बिरुवा पाउँछ, डाक्टर थ्रीको बिरुवा पाउँछ। मलाई कन्ट्याक्ट गर्नुहोस्, म तपाईँलाई चाहिँ बिरुवा उपलब्ध गराउँछु।
ठिक छ, हाम्रो हेलो किसानको निर्धारित कार्यक्रम पनि सकिसकेको छ।
धन्यवाद, धन्यवाद।
अन्तमा जसले सम्पर्क गर्नु खोज्नुभयो उहाँहरूको सम्पर्क हुन सकेन, उहाँहरूको लागि हजुरको नम्बर छोटो करीमा दिन सक्नुहुन्छ।
मेरो मोबाइल फोन नम्बर है 9841 30 73 24। फेरि म दोहोऱ्याउँछु, लेख्न नभ्याएको भए 9841 30 7324, 9841 30 73 24। यो चाहिँ फोन चाहिँ तपाईँले यहाँ आज कन्ट्याक्ट गर्न खोज्दाखेरि बिजी भएर कन्ट्याक्ट नहुनु भएको छ भनेदेखि मलाई कुनै पनि बेला चाहिँ फोन गर्नुहोस्। तर 11देखि 12 1 बजीसम्म म आराम गरेको हुन्छु खाना खाएर, त्यो बेला नगर्नुहोस्। अघिपछि म जुन बेला तपाईँको रेस्पोन्स गर्छु। आज सोध्ने साथीहरूलाई पनि कुनै कन्फ्युज छ भने फेरि मलाई फोन गरे हुन्छ। बेलुका 10 बजी नै आउँछ हाम्रो, 10 बजी पनि हेर्नुहोस् है। त्यस कारण राम्रो राम्रो चाहिँ हामी मबाट मात्रै तपाईँले सोध्ने होइन, तपाईँकोबाट नै मैले केही सिक्नुपर्ने हुन्छ है।
जस्तै गोलभेडाको समस्या त मैले हेरिसकेँ, तपाईँले भन्नुभयो राम्रो हो। यो समस्या बेलामा थाहा पाइयो। अब यो समस्यालाई चाहिँ तपाईँ निराकरण गर्न हामी सक्छौँ।
कार्यक्रममा आइदिनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
मेरो पनि कृषि टिभीलाई पनि धन्यवाद, आले मगरलाई पनि धन्यवाद, हाम्रो भाइलाई पनि धन्यवाद, टिमलाई पुरै धन्यवाद।
भोलि पुनः नयाँ अतिथिका साथ भेट्ने बाचासहित बिदा हुन चाहन्छौँ। जय कृषि, जय किसान।